सन्तोष उतै बस्नु। छिट छिट उहाँ अङ्कल भाटे छिर्नु नि त हुन्छ भने क्या फोटो आउँछ क्या।
काकी हो भन्दा अलिक बस्नु अलिक पछाडि गएर खिच्न भाइ फोटो। अलिक पछाडि पछाडि जाऊ है केटा। अलि पछाडि बाहिर जाउँ फोटो खिच्न। अलिक पछि पछि जाए प्रदीप गोकर्ण चाहिँ अलिक पछि पछि।
अलिक साइडमा ठाउँ छोड्ने।
नमस्कार हजुर।
नमस्ते, म गोकर्ण तिवारी, जिल्ला कमिटी सदस्य।
बारा जिल्लाले केही कुरा छ भने 5 मिनट उठाउन सकौँ है। हामी चाहिँ एकदम सबै टाइम
जिल्ला लेखा आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ भूमिहीन सुकुम्बासी सङ्गठनको प्रदेशको प्रवक्ता हुनुहुन्छ।
हाम्रो भूमि आयोग कहाँ गयो खै?
अब महामहिम भएको बेलामा गढीमाईमा त
सबै सेड्युल चाहिँ नि
यहाँको बाह्रको सक्यो भए अब
12 सक्यो अब।
बाह्र सक्यो।
आम्चो।
औपचारिक रूपमा जोड्न गइरहेको छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिन हुनका लागि म दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलका शाखा मकवानपुरका अध्यक्ष आदरणीय यादव प्रसाद गजुरेल सरलाई म कार्यक्रमको अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा महामहिम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने कार्यक्रम रहेको छ र हाम्रो यो 15 नम्बर 14 नम्बर दीपक खड्का आउनु भएको छ वडा अध्यक्षज्यू। उहाँ सुनिल मोक्तान 15 नम्बर वडाका वडा अध्यक्षज्यू, 14 नम्बर वडाका वडा अध्यक्षज्यू आदरणीय दीपक खड्काज्यू, उहाँहरूले संयुक्त रूपमा सम्मान मायाको चिन्हसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। यो 15 नम्बर वडाबाट हामीलाई धेरै सहयोग पनि प्राप्त भइरहेको छ। विगतको आर्थिक वर्षमा यो जिप्सन बोर्ड राख्ने, त्यसपछि यसको भवनलाई स्तर उन्नति गर्नेदेखि लिएर विभिन्न कामहरू पनि भइरहेका छन्। बेडहरू यहाँको 14 नम्बर वडाका वडा अध्यक्षज्यूले सम्मान गर्नुहुँदैछ पूर्व राष्ट्रपतिज्यूलाई। दीपक खड्का वडा अध्यक्षज्यू आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गरेर यस आश्रमका संरक्षिका, यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका नेताहरू, त्यस्तै गरेर प्रशासक, राष्ट्र सेवकहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म हेटौँडामा सायद निवर्तमान भएपछि पहिलोचोटि करिब 35 वर्षदेखि यसले आफ्नो कार्यक्रमहरू गरिरहेको छ, आफ्नो सेवाको कार्यलाई अगाडि बढाइरहेको छ। त्यही क्रममा बाटोमा पनि परेको र यहाँ आउन पनि मलाई पनि इच्छा थियो र यहाँ आयोजकहरूले आश्रमका जुन सल्लाहकार व्यवस्थापकहरूले मलाई आमन्त्रण गर्नुभयो। यही क्रममा यहाँ उपस्थित भएर यहाँहरूसँग भेटघाट गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। म धेरै धेरै यहाँहरूप्रति खुसी व्यक्त गर्न चाहन्छु। यहाँ बोल्ने क्रममा श्री केदार नेउपानेजीले विस्तारपूर्वक आश्रमको बारेमा जानकारी दिनुभयो र यसका उद्देश्यबारे पनि उहाँले प्रकाश पार्नुभयो। त्यो सुनेर पनि मलाई धेरै खुसी लागेको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो अब जीवन चक्रमा यो दिन एक दिन आउने नै हो। शिशु अवस्थादेखि अब ज्येष्ठ नागरिकसम्म चाहे जुनसुकै हामी क्षेत्रमा कार्यरत किन नहौँ, सामान्य गृहस्थी जीवन अथवा प्रशासनिक अथवा राजनीतिकदेखि लिएर उच्च तह होदामा जो जहाँ भए पनि यो एउटा प्राकृतिक प्रक्रिया हो कि मान्छे एक दिन ज्येष्ठ नागरिक हुन्छ र एक दिन उसले यो हाम्रो धरतीबाट बिदा पनि हुनुपर्छ। अहिलेसम्मको संसारको चलन यही हो। अब यसमा जीवनको बारेमा, जगतको बारेमा अध्ययन गर्नुभएको र त्यही अनुसार अगाडि बढिरहनु भएको सबैजनालाई नै यो कुरा थाहा छ। तर यति हुँदाहुँदै पनि कहिलेकाहीँ केही समस्याहरू रहेका छन्, परिवारका समस्याहरू, समाजका समस्याहरू, त्यसलाई समाधान गर्न नै भनेर प्राय लोक कल्याणकारी राज्यको धारणा अनुसार चाहिँ राज्यले अनाथ बालबालिकाहरूको लागि पनि र जो कहिलेकाहीँ अनाथ हुन पुग्छन् उनीहरूको लागि र ज्येष्ठ नागरिकहरूको लागि पनि जो समय क्रममा सेवाको आवश्यकता हुन्छ उहाँहरूको लागि नगरेको भन्ने चाहिँ होइन। राज्यले पनि विभिन्न ठाउँमा त्यस्तो संस्थाहरू गठन गरेर त्यस्तो कामहरू सुरु गरेको हो। तर अहिलेको समय अनुसार जति सेवाको क्षेत्र विस्तार गर्नुपर्ने हो, सायद त्यस्तो नभएर होला सरकारले राज्यले गर्नुपर्ने कार्यहरू पनि गैर सरकारी क्षेत्रबाट सहयोग भइरहेको छ। जुन त्यसको एउटा दृष्टान्तको रूपमा हामी यो दिव्य सेवा निकेतनलाई हामी लिन सक्छौँ र यस्तो विभिन्न ठाउँमा चाहिँ कामहरू भइरहेको छ। अब राज्यले सरकारले आफ्नो तर्फबाट पूर्ण रूपमा गर्ने हुँदा सायद यो पर्ने पनि थिएन होला, तर त्यो कार्यक्षेत्र विस्तार भइसकेपछि त्यसलाई निजी क्षेत्रले, गैर सरकारी क्षेत्रबाट पनि आफ्नै लगानी गरेर समाजसेवी भावनाले ओतप्रोत हुनुभएका धेरैजनाले आफूले लगानी गरेर यस्तो खालको ज्येष्ठ नागरिकहरूको लागि र बालबालिकाहरूको लागि पनि कार्यहरू भइरहेको हाम्रो देशमा पनि प्रशस्त यस्तो उदाहरणहरू छ र त्यसको अगुवाई, ज्येष्ठ नागरिकको अगुवाई यो आश्रमले गरिरहेछ। म यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको यो निरन्तर यसको चाहिँ अझ स्तर वृद्धि होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र यसलाई निरन्तरता दिनको लागि व्यवस्थापन समिति पनि व्यवस्थित हुनुपर्छ। अहिलेको पुस्ताले जो सेवा गरिरहेछ र भावी पुस्तालाई पनि हामीले चाहिँ लाइनमा राख्नुपर्ने हुन्छ। नभए पछि गएर यस्ता राम्रा राम्रा आश्रमहरू पनि अलपत्र परेको अवस्था छ। किनभने एकजना मान्छे एउटा उमेर समूहमा पुगेपछि 70-80 वर्ष पछि भएपछि यो भावना बुझेर यसलाई त्यही खालको नेतृत्व दिन सक्ने व्यक्तित्वहरूलाई पनि हामीले लाइनमा चाहिँ राख्नुपर्ने हुन्छ। नत्र भने भोलि गएर आश्रम कसरी चल्छ, सम्पत्ति भए पनि त्यो पछि एउटा खण्डहर जस्तो हुने खालको स्थिति पनि हामीले कुनै कुनै देखिराखेका छौँ। त्यसो हुँदा मेरो यो चाहिँ अब सुझाव भने पनि हुन्छ, एकदम राम्रो छ। तपाईँहरूले आफ्नो पहल कदमीमा यहाँको स्थानीय सरकार, स्थानीय समाजसेवीहरू, त्यस्तै गरेर केन्द्र सरकारलाई समेत जुन समन्वय गरेर यहाँ ध्यानाकर्षण गराउनु भएको छ। अघि पनि मैले भने कि राज्यले गर्ने काम होइन, सरकारले गर्ने काम निजी क्षेत्रले, जनताहरूको तर्फबाट भइरहेछ। यो एकदमै राम्रो हो र यो एकदमै आवश्यक छ भन्ने कुरा अहिले यो विज्ञान र प्रविधिले यति विकास गरेको ठाउँमा पनि हामीले केही दुःखद खबरहरू पनि राष्ट्रको मात्रै होइन अन्तर्राष्ट्रको पनि हामीले सुनिराखेका छौँ। अब यहीँ पनि जस्तो सेवाका लागि मान्छेहरूको आवश्यकता छ, अब त्यो त आर्थिक कारणले केही हाम्रो समस्या होला, अहिले हामी पाउँछौँ, जनशक्ति पाउन सक्छौँ आर्थिक व्यवस्थापन गऱ्यो भने भन्ने कुराहरू यहाँ आइराखेछ। तर कतिपय ठाउँहरूमा चाहिँ कस्तो देख्यो विकसित देशहरूमा भने अब वृद्ध भएपछि वृद्धहरूको सेवा गर्ने जनशक्ति पनि नपाएर एआईको प्रयोग गर्नुपर्ने, उच्च प्रविधिको प्रयोग गर्नुपर्ने जस्तो आइरहेको छ। त्यस्तो दिन हाम्रोमा चाहिँ नआओस् भन्छु है म चाहिँ, अरू उसमा प्रयोग होस् होइन, तर हाम्रोमा पनि अब चाहिँ नि आउने सन्ततिहरूले सेवा गर्ने स्थिति नभएर मेसिनरीको प्रयोग गर्ने स्थिति आउनु त्यो मानवीय हिसाबले सेवा अलिकति सहयोग लिन सकिन्छ, सहयोग नै नलिने भन्ने कुरा होइन। जनशक्ति कम हुँदाखेरि हामीले प्रविधिको सहयोग लिनै पर्छ, तर मानिसहरूको चाहिँ आवश्यक हुन्छ। अझ मेरो चाहिँ भावनाको कुरा गर्नुहुन्छ भने मैले धेरै साथीहरूलाई पनि भनेको र आश्रम सञ्चालकहरूसँग पनि कुरा गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता चाहिँ घरमै हुनुपर्छ। जस्तो वृद्ध वृद्धाहरू, अब हाम्रो पुरानो हाम्रो चाहिँ परम्परा र चलन भन्ने चाहिँ के भने हामी त 3 पुस्ता मात्रै होइन, 4 पुस्ता 5 पुस्ता हुर्केको हो नि घरमा। त्यो लाइनै पुस्ता भएपछि के हुन्छ भने त्यो समस्या चाहिँ हुँदैन। हजुरबा हजुरआमा हुन्छन्, छोराबुहारी हुन्छन्, नाति नातिना हुन्छन्, त्यो पछि पनि आउँछ, क्रमशः हेरिरहेको हुन्छ। तर अहिले त परिवार पनि अलि छिन्न भिन्न, अब बुवा आमालाई हेर्ने छोराछोरी नै घरमा नहुने नहुने जस्तो खालको स्थिति चाहिँ भइराखेको छ। त्यसैले गर्दा हिजोका कतिपय हाम्रा सभ्यताको कुरा गर्ने हो भने जुन हामी सामूहिक परिवारमा बस्थ्यौँ र त्यसले चाहिँ सिनियर पुस्ताबाट हामीले जे सिक्थ्यौँ र हामीले पनि त्यो नलेज जसरी ट्रान्सफर गर्दै अरू जुनियर पुस्ताहरूले गर्दै र यो यसरी चक्रमा घुमिरहन्थ्यो। तर अहिलेको विकासको क्रममा समाजको जसरी विकास भइरहेछ त्यो विकासको क्रममा चाहिँ अब यो टुट्यो, हिजोको प्रणाली पारिवारिक प्रणाली जुन थियो त्यो चाहिँ टुट्यो। सायद हामीले नै टुटायौँ कि हामीले पनि आत्मसमीक्षा पनि हामीले गर्नुपर्ने हुन्छ। र त्यसलाई जोड्दाखेरि अब समाज विज्ञानकै हिसाबले भन्यो भने जोड्दा हुन्छ भने अब कोही छैन भने त हामीले यस्तो सेवा आश्रमहरूमा गर्नै पर्छ, तर सकेसम्म परिवारभित्र नै 2 पुस्ता मात्रै होइन 3-4 पुस्तासम्म हामी किन नबस्ने भन्ने मेरो चाहिँ यो सधैँ साथीभाइहरूसँग कुरा गर्दाको प्रस्ताव हुन्छ। र मैले यहाँ पनि तपाईँहरूलाई आफ्नो विचार त सुनाउनु पर्यो भनेर मैले चाहिँ यो कुरा राखेको। तर यति हुँदाहुँदै पनि यस्तो ज्येष्ठ नागरिक सेवा स्थलहरू, आश्रमहरूको चाहिँ एकदमै जरुरी चाहिँ हुन्छ, जरुरी हुँदैन भन्ने कुरा चाहिँ होइन, जसलाई आवश्यक छ। तर घरमा परिवार हुँदाहुँदै निस्किनु पर्ने परिस्थिति चाहिँ हाम्रो परिवारहरूमा नआओस्। तर कहिलेकाहीँ त्यो पनि आउन चाहिँ सक्छ। जस्तो एकदम बिरामी छ, हेर्न सकिने कोही पनि छैन भने चाहिँ सहाराको लागि लानुपर्ने, बरु आफूले खर्च गरेर राख्नुपर्ने परिस्थिति पनि हुन्छ, त्यो बेग्लै हो। तर आम रूपमा भन्ने हो भने हाम्रो जुन हिजोको पारिवारिक प्रणाली थियो, त्यो पारिवारिक प्रणालीलाई हामीले चाहिँ निरन्तरता दिने, कहीँ खण्डित भएको छ भने चाहिँ स्थापित गर्न सक्यो भने राम्रो हुन्छ। पालिकाहरूले पनि अहिले त पालिकाहरूलाई कार्यकारी धेरै अधिकार दिएको छ। पालिकाहरूले चाहिँ जस्तो त्यो घर घरमा कहाँ वृद्धहरू छन्, अब स्वास्थ्य सेवकहरू पठाएर पनि समय समयमा दिनमा अथवा दुई दिनमा हेर्न सकिने अवस्थाहरू पनि छ। दिउँसो यसो धार्मिक प्रवचनहरू गरेर दिउँसो त्यहाँ बस्ने, बिहान बेलुका आफ्नो घरमा जाने, त्यस्तो पनि गर्न सकिन्छ। अहिले त वडाहरू धेरै छन्, वडाहरू एकदमै सक्रिय छन् देशभरि, उनीहरूलाई धेरै कार्यकारी अधिकार पनि छ। त्यसो हुँदाखेरि त्यो हामीले गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। एउटा परिवारमा चाहिँ विखण्डन आउँदैन र जुन परिवारको माया ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने हो त्यो पाउन सक्छन्।